यातायात क्षेत्रलाई जहिले पनि राज्यले यो देशको दोस्रो दर्जाको नागरिक भनेर हेरेको अवस्था छ। पठाउ, इनड्राइभर जुन अहिले याङ्गो भन्ने विभिन्न किसिमका आइरहेछन्, यिनीहरू चाहिँ कस्तो भन्नु होला भने राज्यमा हाम्रो देशमा सायद यो देशमा एप चलाएर होइन सफ्टवेयर चलाउने यत्रो यत्रो इन्जिनियरहरू उत्पादन गरेछ देशले होइन, तर 10जना इन्जिनियरलाई राखेर देशले राज्यले एउटा एप चलाउन नसक्नु चाहिँ दुर्भाग्य हो। सीमित मान्छेले कमिसन खाएर पैसालाई विदेशतिर पठाउनुभन्दा राज्यले नै एउटा एप चलाएर राज्यबाटै सञ्चालन भयो भने हामी 24 घन्टाभित्रमा सबै गाडीहरूलाई राज्यको एपमा दर्ता गरिदिन्छौँ। अहिले पनि ट्याक्सीहरू मिटरमै हिँड्छ। अब कोही आएर म मिटरमा जान्छु भनेर भन्नुभयो भने मिटरमै पनि हिँड्छ। मात्रै कुरो के भयो भन्नु होला भने हजुरको मिटरमा चढ्नलाई ट्याक्सी भए ठाउँसम्म आउनु पर्यो, एपबाट बोलाउँदा घरमै पनि गइदिने भयो कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एप बढी सञ्चालन भएको चाहिँ त्यसरी हो। किन भन्नु होला भने
नमस्कार, अहिले हामीसँग हुनुहुन्छ नेपाल मिटर ट्याक्सी सेवा प्रणालीका अध्यक्ष हरिकृष्ण बस्नेत सर, यहाँलाई स्वागत छ।
नमस्कार
यो जुन हजुरहरूले आन्दोलनको लागि आइसकेको छ, यो आन्दोलनमा चाहिँ माग जुन राखिसकेको छ त्यो माग सम्बोधन हुन्छ भन्ने लाग्छ हजुरलाई?
हजुरलाई सर्वप्रथम यो टेलिभिजनलाई धन्यवाद। नेपाल यो हाम्रो सार्वजनिक यातायात बचाऊ भन्ने अभियानबाट हजुरको हामीले जुन राज्यबाट जुन पाउनुपर्ने छ त्यो अहिलेसम्म नपाएको अवस्था छ। यातायात क्षेत्रलाई जहिले पनि राज्यले यो देशको दोस्रो दर्जाको नागरिक भनेर हेरेको अवस्था छ। त्यो भइसकेपछि हामीले यो 19 गतेबाट हुन लागेको यो जुन बन्द हाम्रो हडताल यो पूर्ण रूपमा राज्यले हाम्रो माग पुरा गर्छ भन्ने हामीलाई लागिरहेछ।
जुन यो पठाउको कुरा आइरहेछ सर, पठाउ पनि ट्याक्सी अन्तर्गत नै पर्छ। पठाउको कुरा आइरहेछ, हाम्रो नेपालको जनताले दुःख गरेर कमाएको यो जो नेपालमा आइरहेको जुन छ नि पैसा, त्यो पैसा चाहिँ पठाउबाट लाखौँ करोडौँ दिनको दिन बाहिरिरहेको छ। यसमा चाहिँ के भन्न चाहिन्छ त?
यो चाहिँ हजुरको अब पठाउ, इनड्राइभर जुन अहिले याङ्गो भन्ने विभिन्न किसिमका आइरहेछन्, यिनीहरू चाहिँ कस्तो भन्नु होला भने राज्यमा हाम्रो देशमा सायद यो देशमा एप चलाएर होइन सफ्टवेयर चलाउने यत्रो यत्रो इन्जिनियरहरू उत्पादन गरेछ देशले होइन, तर 10जना इन्जिनियरलाई राखेर देशले राज्यले एउटा एप चलाउन नसक्नु चाहिँ दुर्भाग्य हो। विभिन्न मुलुकहरूमा गइरहेको छ यहाँ पैसा
मैले सरको कुरा काटेर भने यो ट्याक्सी यसमा पर्ने पनि त ट्याक्सी नै हो नि, यसमा के भन्छन्छ हजुरहरूको? यसमा कुनै कुनै ट्याक्सी यसमा परिचालन छैन?
छ, यो एप चलाएको छ, हाम्रै व्यवसायीहरूले चलाएको छ। किन भन्नु होला भने अहिले बाटामा गएर सडकमा तपाईँको ट्याक्सी खाली हो, म मिटरमा जान्छु भन्ने मान्छे पाउँदैन, सबै एपबाट चढेको हुन्छ मान्छेहरू। त्यो भएको कारणले गर्दाखेरि राज्यले आफैले एप चलाइदिनु पर्यो। सीमित मान्छेले कमिसन खाएर पैसालाई विदेशतिर पठाउनुभन्दा राज्यले नै एउटा एप चलाएर राज्यबाटै सञ्चालन भयो भने हामी 24 घन्टाभित्रमा सबै गाडीहरूलाई राज्यको एपमा दर्ता गरिदिन्छौँ।
अनि यो अब जुन राज्यसँग माग गर्दै होइसिन्छ हजुरहरूले, त्यस्तै आफैबाट सुरु गर्नु पर्यो नि त सबैभन्दा सुरुमा, होइन? अनि हजुरहरूले नै आफैले यो पठाउ दर्ता नगरिकन, पठाउमा ट्याक्सी दर्ता नगरिकन हामी मिटरबाट मात्रै चल्छौँ भनेपछि त सर्वसाधारणले पठाउ युज गर्ने त त्यो सवालै आउँदैन। त्यो हजुरहरूले चाहिँ किन गर्न सकेको छैन?
यस्तो भयो, अहिले पनि ट्याक्सीहरू मिटरमै हिँड्छ। अब कोही आएर म मिटरमा जान्छु भनेर भन्नुभयो भने मिटरमै पनि हिँड्छ। मात्रै कुरो के भयो भन्नु होला भने हजुरको मिटरमा चढ्नलाई ट्याक्सी भए ठाउँसम्म आउनु पर्यो, एपबाट बोलाउँदा घरमै पनि गइदिने भयो कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ एप बढी सञ्चालन भएको चाहिँ त्यसरी हो। किन भन्नु होला भने बिरामी हुन्छ, एप चलायो भने घरमै आउने भयो गाडी। अब तर मिटरमा चढ्नलाई त गाडी कहाँ छ त्यहाँसम्म त जानु पर्यो, गाडीवालाको नम्बर त हुँदैन। त्यो भएको कारणले गर्दाखेरि एपबाटै सञ्चालन हुन्छ, युग अनुसारको काम हो होइन, राम्रो छ। तर यो एप चाहिँ पठाओ, इनड्राइभर सबै बन्द गरेर राज्यले एउटा एप चलाइदिनु पर्यो भन्ने मेरो माग।
अब यो जुन 19 गतेबाट गाडीहरू बन्द हुँदैछ नि, त्यति बेलामा त अब यो पठाउहरू गरेको कतिपय रातो नम्बर प्लेट छ, के यो रातो नम्बर प्लेट चाहिँ बन्द हुँदैन?
यो बन्द हुन्छ, कानुनमा यो छैन। इलिगल काम गरिरहेको छ, कसैले चोर्यो भने त घर चोर्न गयो भने त त्यो चोर त चोरै हो नि त। त्यो भएको कारणले यो अहिले जुन राज्यले मोटरसाइकलमा प्राइभेट गाडीहरूमा जुन भाडाको काम गरिरहेको छ नि, त्यो चाहिँ चोर काम हो, राज्य आफैले चोर्न सिकाइरहेको छ।
मेरो चाहिँ अब मेरो विचारमा त्यो लाग्छ। किन भन्नु होला भने यिनीहरूले आफूले एप चलाउनु राख्न सक्थ्यो, भाडा मिटरमा हिँडेन भने त्यसलाई कारबाही हुन्छ। तर एपले एकै दिन 700 रुपियाँ पर किलोमिटर शुद्ध चलायो इन्ड्राइभरले, पठाओले त्यसै गरी चलाउँछ। दिनमा 4 पटक भाडा चेन्ज गर्छ पठाओ इन्ड्राइभरले, त्यो अधिकारभित्र पर्छ र? राज्यको त मिटरमा त हाम्रो मिटरमा त त्यस्तो 50 रुपियाँ किलोमिटरभन्दा 51 पनि हान्दैन, तर उहाँहरूको 700 रुपियाँ किलोमिटरसम्म लगायो तिहारको टिकाको दिन। तर त्यो त त्यसरी ठग्न पाइएन नि त। उनीहरूले सीमित पैसा पाइन्छ भनेर साधारण जनतालाई त्यसरी ठग्न पाइएन। हामी ट्याक्सीहरू त्यो त्यसरी लिएको छैन, 51 रुपियाँ किलोमिटर लिएको छैन हामीले। उनीहरूले 51 रुपियाँ 50 रुपियाँ किलोमिटरको 700 रुपियाँ किलोमिटरसम्म लिएको छ। त्यो भएकोले गर्दाखेरि उनीहरूले अन्याय गरेको छ। यसमा राज्यले सुनिदिनु पऱ्यो भन्ने मेरो भनाइ हो।
अब जुन यो ट्याक्सीहरू थन्काउँदै होइसिन्छ हजुरहरूले, त्यस पछाडि त यो ट्याक्सी चलाउने मान्छे अनि सर्वसाधारणलाई धेरै मार पर्छ, यो हजुरहरूले पनि बुझिसकेको छ। अनि यसको विकल्पमा चाहिँ हजुरहरूले के सोचिसकेको छ त?
अब हजुरको यो सर्वसाधारणलाई पर्न जाने असरमा हामी क्षमा प्रार्थी छौँ महासङ्घकै तर्फबाट, म केन्द्रीय सदस्य। तर यो आन्दोलन हुनुभन्दा अगाडि नै राज्यले यो माग पुरा गर्नुपर्छ र भाडाको जुन कानुनले के भन्छ त्योभन्दा बाहिर सवारी साधन चलाइदिनु भएन। सवारी साधन भाडाका सवारी साधन यत्रो धेरै हुँदाहुँदै प्राइभेटलाई यो जुन अहिले राज्यले यसरी निर्णय गरेर दिनु भनेको यो अपराध गर्नु हो। त्यो भइसकेपछि यो अपराध कामलाई राज्यले रोक्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
हस्, धन्यवाद सर।
हस्, नमस्कार।